हामीले हाम्रो स्वतन्त्रता युज गर्न सक्छौँ, हामीले आफ्नो विल, हाम्रो इच्छा, हाम्रो अधिकार युज गर्न सक्छौँ। तर त्यहाँ एउटा कस्तो स्थिति सृजना हुन सक्छ भन्दाखेरि के त्यो निर्णय लिँदाखेरि, त्यो अधिकार हामीले प्रयोग गर्दाखेरि, त्यो स्वतन्त्रता हामीले प्रयोग गर्दाखेरि के परमेश्वरको निष्ठालाई हामीले कायम राखेका छौँ त? बुवाको मन दुखिरहेको थियो, तर पनि बुवाले रोक्नु भएन, जान दिनुभयो। म जान चाहन्छु, रोक्नु भएन। उहाँको चित्त दुखाइ दुखाइ पनि, हृदय दुखाइ दुखाइ पनि बुवाले चाहिँ जान दिनुभएको हामी यहाँ हेर्न सक्छौँ। अनि पछि फेरि यहाँ के भएको छ? छोरा फर्केर आएको छ, विभिन्न हन्डरहरू खाएको छ, अनि छोरा फर्केर आएको छ। बुवाले खुला हृदयले, खुला हातले, खुला मनले उसलाई स्वागत गरेको छ। यो दुईटा खण्ड हामीले हेऱ्यौँ भने हामीले यहाँ के पाउन सक्छौँ त भन्दाखेरि रुथले अनि यहाँ यो हराएको छोराको दृष्टान्तको पाठबाट बुवाले जुन विश्वासयोग्यता अनि जुन निष्ठा चाहिँ देखाएको छ, त्यो छोराले चाहिँ के विश्वास गर्यो त भन्दाखेरि मैले मेरो सम्पत्ति सबै सकाइसकेँ, मैले धेरै हन्डरहरू खाइसकेँ, तैपनि म मेरो बुवा कहाँ फर्केँ भने उहाँले मलाई हेर्नुहुन्छ। त्यो उहाँको पिता चाहिँ त्यस्तो विश्वास गर्न योग्यको थियो। अनि त्यही विश्वास योग्यता अनि त्यही निष्ठा अनि त्यही नैतिकता चाहिँ रुथले पनि आफ्नो जीवनबाट प्रकट गरेको हामी देख्न सक्दछौँ। हाम्रो जीवनमा पनि विभिन्न समयमा हाम्रो जीवनका पलहरूमा, हामी जीवन जिउने क्रममा हामीले पनि जीवनमा धेरैचोटि हाम्रो अधिकार युज गर्ने, हाम्रो स्वतन्त्रता युज गर्ने कि यसरी नै विश्वासयोग्यता प्रकट गर्ने। परमेश्वरको छोरा भएकै कारणले, परमेश्वरको सन्तान भएकै कारणले, परमेश्वरको छोराछोरी भएकै कारणले त्यो विश्वासयोग्यता प्रकट गर्ने कि हामीले हाम्रो अधिकार युज गर्ने, हाम्रो स्वतन्त्रता जुन हामीले युज गर्न सक्छौँ, पाउँछौँ, त्यो युज गर्ने भन्ने विभिन्न प्रसङ्गहरू आउन सक्छन्, विभिन्न ती किसिमका परीक्षाहरू हाम्रो जीवनमा आउन सक्छन्। अनि त्यो समयमा चाहिँ हामीले कसरी जीवन जिउने भन्ने कुराले एकदमै ठुलो महत्त्व राख्दछ। त्यो कान्छो छोरोले छोटो समयको लागि हुने त्यो मोज मजामा ऊ रमायो, ऊ भुल्यो। रुथले केही समयको लागि जुन उसले गर्नुपर्ने सङ्घर्ष आफ्नो सासूमासँग उसले रोज्यो, तर पछि के गर्यो? उसले सुख, उसले आशिष, उसले जुन सोचेकै थिएन त्यो आशिष उसको जीवनमा पायो, विजय प्राप्त गर्यो उसले आफ्नो जीवनमा। उसको खलकबाट दाउद जस्तो व्यक्ति जन्माउनु भयो। त्यो आशिष चाहिँ परमेश्वरले उहाँको जीवनमा वर्षाउनु भयो। अनि त्यही विश्वासयोग्यता अनि निष्ठाको जीवन चाहिँ हामी विश्वासी भएकै कारणले जिउनु पर्दछ भन्ने चाहिँ यी पाठहरूले हामीलाई सिकाउँदछ। अस्ति हाम्रो यहाँ बेन्जी पास्टरको दाइले वचन दिइराख्नु भएको थियो, अनि उहाँले एकदमै पावरफुल, एकदमै आशिषमय वचन भन्नुभएको थियो। उहाँले चाहिँ के भनिरहनु भएको थियो त भन्दाखेरि हामी विश्वासी भइसकेपछि हाम्रो चाहिँ दुईटा पङ्खहरू, उहाँले चाहिँ चरासँग कम्पेयर गरेर एउटा प्रार्थना, एउटा वचन। अनि उहाँले अर्को कुरा के भन्नुभएको थियो भन्दाखेरि हामी विश्वासीहरूलाई चाहिँ विश्वासीहरूले अनि समाजले विभिन्न उपनामले, निकनेम्सहरूले बोलाउने गर्दछन् है। हामीलाई चाहिँ अघि नै मैले वचनमा पनि भने हामीलाई हेर्ने सबै धेरैजना छन्, हाम्रो जीवनलाई हेरिराख्ने। अनि उहाँले पनि वचनमा भन्दै हुनुहुन्थ्यो, हामी भित्रैका विश्वासीहरूले पनि हामीलाई विभिन्न उपनामहरू, निकनेम्सहरूले बोलाइरहेको हुन्छ। अनि हाम्रो समाजका मानिसहरूले पनि हामीलाई विभिन्न निकनेम्सहरूले बोलाइरहेको हुन्छ। अनि हामीले त्यो निकनेम्सहरू चाहिँ ध्यान दिन जरुरी छ। समाजले आज हामीलाई के भनिरहेको छ, विश्वासीहरूले आज हामीलाई के भनिरहेको छ। भर्खर हामीले रुथ अनि यो हराएको छोराको दृष्टान्तबाट जुन घटनाहरू हेऱ्यौँ नि, यस्तै घटनाहरू हाम्रो जीवनमा आउँदाखेरि जब हामीले परमेश्वरको निष्ठालाई कायम राख्न सक्दैनौँ अनि नकारात्मक निकनेम्सहरूद्वारा चाहिँ उपनामहरूद्वारा हामी कहलाइने गर्छौँ है। अनि हामीले ती निकनेम्सहरू सच्याएनौँ भने परमेश्वरको जुन विश्वास योग्यता त्यो हामीले कायम राख्न सक्दैनौँ, परमेश्वरको निष्ठा हामीले कायम राख्न सक्दैनौँ। येशू ख्रीष्टले जुन विश्वास योग्यता उहाँ क्रुसमा पुग्दासम्म, मृत्युसम्म पनि कायम राखिरहनु भयो, त्यो चाहिँ हामीले गरिरहन सकेको हुँदैनौँ। यसकारण म तपाईँहरूलाई यो वचनबाट, यो खण्डहरूबाट के प्रोत्साहन दिन चाहन्छु भन्दाखेरि हामी समाजले हामी विश्वासीहरूले एकदमै राम्रो निकनेम दिने गरे, बाइबलमा आधारित विभिन्न राम्रो निकनेम्स उपनाम दिने गरेर त्यो अनुसारको जीवन, त्यो अनुसारको निष्ठा अनि विश्वासयोग्यता चाहिँ हाम्रो जीवनमा कायम गरौँ भनेर म तपाईँहरूलाई यो वचनबाट प्रोत्साहन अनि उत्साह दिन चाहन्छु है। हाम्रा नराम्रा कुराहरू चाहिँ छाँट्दै हटाउँदै हामी आफूले आफैलाई जाँचेर अनि समाजले हामीलाई आज के निकनेम्सहरू दिइरहेको छ त्यसमाथि मध्यनजर गरेर ती नकारात्मक कुराहरूलाई छाँट्दै हटाउँदै छिउल्दै अनि परमेश्वर येशू ख्रीष्टले अपनाउनु भएका ती गुणहरूलाई चाहिँ अपनाउँदै चाहिँ हामी अगाडि बढ्न जरुरी छ। परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि हामी डाँडामा बसालिएका घरहरू हौँ अनि हामी लुक्न सक्दैनौँ। यसकारण सबैजनाले हामीलाई चाहिँ हेरिरहेको छ। कसैले हामीमध्ये एउटा कुनै जसुकैको नाम लिँदाखेरि पनि, चाहे त्यो चर्चको होस् चाहे त्यो बाहिरको होस्, उसले चाहिँ यो मान्छे चाहिँ एकदमै भरपर्दो छ है, यो मान्छे चाहिँ एकदमै विश्वासयोग्य छ, यो मान्छेलाई चाहिँ हामीले विश्वास गर्न सक्छौँ। हो, त्यस्तो जीवन होस् न हाम्रो, त्यो चाहिँ हामीले मेन्टेन गर्नुपर्छ भन्ने चाहिँ यो वचन जति पनि खण्डहरू अहिले हामीले हेऱ्यौँ त्यो कुराले हामी सिकाउँदछ। अनि त्यही चाहिँ हामी हाम्रो जीवनमा अपनाएर अगाडि बढ्न सकौँ भन्ने चाहिँ म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। हुन्छ, आजको वचन म तपाईँहरूको माझमा यही राख्न चाहन्छु। अनि यो वचन राख्दै गर्दाखेरि तपाईँहरूले कति बुझ्नुभयो? यो वचन राख्दै गर्दाखेरि जुन क्रिटिकल विचारको मैले तपाईँहरूमाथि यहाँ यो वचनबाट राखेको छु, वचन सुनेर अनि मेरा जीवनलाई देखेर तपाईँहरूको पनि त्यस्तै खालका क्रिटिकल विचारहरू केही छन् भने म खुला हृदयले तपाईँहरूले मेरो जीवनको निम्ति, मेरो आउँदो मेरो विश्वासी जीवनको निम्ति पाइला अगाडि बढाउनको निम्ति ती विचारहरू दिन सक्नुहुन्छ। म त्यसको लागि सहर्ष खुला छु भनेर तपाईँमाझ राखेर यो समय म फेरि पनि लिडरलाई दिन चाहन्छु। धन्यवाद, जय मसीह।
हामी सबैजना आज वचन सुनेर आशिषित भएका छौँ। आमेन। हुन्छ, हामी यो समय अन्तिम भागमा आइपुगिसकेका छौँ। हामी समय प्रभुले सिकाउनु भएको प्रार्थना गीतद्वारा गाइकन अन्तिम प्रार्थना हामी गर्नेछौँ र हाम्रो सङ्गतिपछि हामीलाई चिया चिसोको पनि व्यवस्था गरिएको छ। हामी चियाहरू पनि खानेछौँ र आएको सल्लाह र सुझावलाई हामीले बढावा दिँदै आजको हाम्रो चिया चिसो चाहिँ हामी सेल्फ सर्भिस गर्नेछौँ। हामीलाई जे ठिक लाग्छ चिया चिसो बिस्किट हामीलाई जे मनपर्छ हामी लिँदै खाँदै हामी बाँकी गफगाफ हामी गर्नेछौँ सङ्गतिपछि। त्यही भन्दै आजको समय अब हामी प्रभुले सिकाउनु भएको प्रार्थनालाई गीतद्वारा गाइकन अन्तिम प्रार्थना गरेर सङ्गतिलाई हामी टुङ्गाउनेछौँ।
बुवा, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिँदछौँ यो समय, यो सङ्गतिको निम्ति। तपाईँले आजको दिनमा फेरि हामीलाई सुरुदेखि अन्तिमसम्म आजको आराधना सेवा सङ्गतिमा हाम्रो उपस्थिति, तपाईँको आफ्नो उपस्थिति हाम्रो बिचमा तपाईँले दिनुभयो। तपाईँलाई हामी हाम्रो हृदयदेखि धन्यवाद दिँदछौँ। तपाईँको छोरासँग भइकन तपाईँले आफ्नो जीवित वचन हाम्रो बिचमा प्रकाश गर्नुभयो, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र तपाईँकै वचनअनुसार आउँदो दिनमा अझै हामी निखारिँदै प्रभु अनि असल जीवन बिताउनको निम्ति पवित्र आत्माद्वारा हामीलाई सहायता गरिदिनुहोस्, सिकाउनु भएको होस्। तपाईँ हाम्रो असल शिक्षक हुनुहुन्छ, हाम्रो बिचमा हाम्रो साथमा रहेर तपाईँले आउँदो दिनहरूमा हाम्रा कदमहरू चाल्नको निम्ति हामीलाई ज्ञान र बुद्धि दिनुभएको छ भने हामी तपाईँमा बिन्ती गर्दछौँ। र समय जति पनि प्रभु हामीले तपाईँमा राखेका भजन गीतहरू छन्, सबै कुराहरूद्वारा तपाईँको महिमा अनि प्रशंसा भएको छ भने हामी विश्वास गर्दछौँ। र समय प्रभु हामी सम्पूर्ण कुरालाई अन्त्य गर्दै प्रभु बाँकी समय अनि कुराहरूमा हामी जानेछौँ। सम्पूर्ण कुराहरूमा तपाईँको आशिष रहेको, जतिजना आज सङ्गतिमा उपस्थित हुन सक्नु भएन, जहाँ हुनुहुन्छ उहाँलाई तपाईँको सुरक्षामा राख्नुभएको र आउने दिनहरूमा सङ्गतिमा उपस्थित हुन समयहरू मिलाउनको निम्ति तपाईँले तयारी बनाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। र आज हामी जतिजना छौँ हामी प्रत्येकलाई पनि तपाईँको आशिषमा, कृपा, अनुग्रहमा सधैँभरि राख्नुभएको छ भने बिन्ती अनि प्रार्थना गर्दै बाँकी दिन बाँकी समयमा यसरी नै ढिला नभएसम्म तपाईँको सुरक्षा, तपाईँको अनुग्रह, आशिष माग्दै यो समय सङ्गतिलाई सम्पूर्ण कुरा तपाईँको हातमा समर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाममा।
आमेन।
जय मसीह, जय मसीह, सबैजनालाई।